हेलो एभ्रिवान, सेवा सेवाहरू, नमस्ते अनि गुड मर्निङ साथीहरू। आज चाहिँ मैले ओछ्यानदेखि नै स्टार्ट गर्दैछु। अनि आज चाहिँ के भन्छ दाउरामा जानु पर्यो भनेर बिहान उठेको, यहाँ ढोकामा पुग्दाखेरि जुरुक्कै उठी निस्क्यो मान्छे, अन्त जानु क्यान्सल भयो साथीहरू। सो आज चाहिँ म यतिकै घरमा यसो खानेकुरा मागेको मागेकै छ। के चाहियो तिमीलाई? यहाँ माथि आऊ, म दिन्छु, छिटो खानेकुरा दिन्छु, छिटो आऊ। अन्त अहिले उठेको हामी चाहिँ साँझको भिडियो पनि के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। अन्त साथीहरू मैले चाहिँ आज सबै सबै सकिसकेँ हो। सो पानी चियर्स।
कोठामा जाउँ, म लुगा लगाएर आउँछु के।
लु बस, म फोहोर डढाउनु जान्छु।
बसी बसी।
बस्नु पऱ्यो नि अब, तिमीलाई नै के दिइहाल्छ। मम्मी भन न, मम्मी भन्नु न, मम्मी। तातो पानी त यति मनपर्छ के भएको मलाई। यस छोरो, बिहानै कस्तो चरक्क घाम लागेको आज त। आया डढाइदिनु पर्यो। पानी पर्ला जस्तो छैन यो साल त। पर जाई डर लाग्छ नि अहिले केटी। त घाम लागिरहेछ आज, आजको मौसम। ल अब यसलाई चाहिँ माम खाइसक्यो, म पनि खान्छु। अनि हाम्रो खानामा चाहिँ आज यस्तो छ, यो भयो दही। सुरु गरौँ ल। अब भात त बिस्तारै खाने, अघाउने गरी खाने, दह्रो खाने होइन। चियर्स। नो चियर्स खाए ल ल लापो परेछ। अचार लाउनु पर्यो। यो इस्कुसको मैले लगाएको थिएँ कि कस्तो मिठो छ भने नि, बास्ना त त्यही हो। मुलाको पनि त कस्तो नमिठो बास्ना आउँछ, यसको पनि नमिठो बास्ना त आउने कि, तर के भन्छ खाँदा चाहिँ फेरि टेस्टी के मिठो, पिरो अमिलो। अचार खाएको छैन। सन्ताले भात पनि खानु दिँदैन, दिन्छु नि म अहिले। ओ ठुलो चाहिँ यहाँले यत्रो साह्रो टाउको ठोकियो, धन्न टाउको फुटेन। म त माथि न, तिम्रो दुइटै माथि, चुप नि माथि उठ त पनि। दाजुले खेदा, दाजुले खेदा, हिँड माथि, माथि हिँड्ने कोठामा। छिटो। सबै माटो कोटाएर उसले चाहिँ फेरि ऊ दाजु माथि पुगिसक्यो, हिँड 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 हिँड, उठेर हिँड उता माथि दाजुसँग। दाजु खेल। तिनीहरूलाई त म एकछिन सन्चले बस्नु सास फेर्नु धरी पाइँदैन हौ। बाबाको गाडी नछु, मार्छ बाबाले। यहाँ चुप्प लागेर बस्ने। ऊ दाजु चाहिँ कुङलिङ परिसक्यो त्यहाँनिर। अब यो छ, यो यसलाई त झन् कसले सक्छ र, दाजुको चौभागको छ यो। दाजुले नगर, म तल साफसफाइ गर्छु अब। एकछिन बस्छ ल, सबै साफसफाइ सक्यो। अब मटर भिजाउनु पर्यो हो भरेलाई दाल। यस्तो घाम लाग्दैछ कि आज, आम्मामामा। त्यहाँ आएर ल्याङ गर्दैछ। हाम्रोमा मटर पनि सकेको रहेछ। अब त नयाँ मटर निस्किने बेला भइसक्यो, पुरानो मटर त सकिनै सक्छ। यति रहेछ। होस्, अब भरे आलुकै दाल बनाउनुपर्छ। त्यो यो मेरो फुलहरू कटिङ गर्ने बेला भएको छ के। के भयो? कहाँ कहाँबाट यो ग्लासहरू आयो आयो। आज कहीँ गएन, अब यतिकै बसिन्छ। यो चाहिँ ठुलै छोडिदिनु पर्यो यसरी भनेको क्या मैले चाहिँ। फुल्ने बेला भइसक्यो, फुल्छ होला फुल्न त। अस्तिदेखि काटेकै छैन क्या यो। यो चाहिँ यत्तिकै ठुलै होस् भनेको क्या। मेन काट्ने भनेको यस्तो अरे। काटिसकेर भेट्छु ल। अब यो यता यत्तिकै भयो। भोलि पर्सि फेरि कम्ता साह्रो आउँदैन। यस्तो एलेक्सको बाबाले काटिराखेको। गुलाबको पनि अस्ति काटिराख्नु भएको थियो, गुलाबको त पर्दैन जस्तो छ काट्न। एलेक्स कहाँ छ? मेरो बाबु चाहिँ सुतिसक्यो। अनि अब म पनि सनस्क्रिनहरू लगाएर काम गर्नुपर्ने छ। मेरो सनस्क्रिन लगाएर चम्कियो अनुहार। दाजुभाइ नै सुत्यो। अब चाहिँ एकछिन ढुक्कले काम गर्नु पाउँछु क्या म। ए मेरो बेल्ट यहाँ माथि कता थियो, तलै छ कि क्या। अब चाहिँ यो अदुवाहरू रोप्नुपर्ने छ कि, त्यही भएर यसलाई चाहिँ यसरी घाँस्नुपर्छ, यसरी रोप्नुपर्छ। अस्तिको चोटि जाँदा त ठुलो ठुलो थियो, तर यो चोटि जाँदा त्यस्तो बेसी थिएन कि, 1 केजी जस्तो थियो होला। अनि त्यही लिएर आएको कि मैले, 1 केजी अलिक बेसी थियो। यो यत्तिकै रोपिदिनु पर्ने छ।
यिनीहरूले अन्डा पार्यो कि किन पो मल कोटाएर लानुपर्ने थियो कि अब यो रोप्नलाई। किन पो कराइबस्छ हौ तिमीहरू त, दिगदार लाग्ने गरी नै कराउँछ हौ। ल ए कस्तो माटैसरी पो भएछ त। ए माथि बोक्ने त्यो पनि छापेको गति अरे के हो के हो भएको छ। कस्तो यो सानो भएर फेरि ठोक्किन्छ हौ। चुप्प लाख अहिले नि म मल त यहाँ पनि छ सानो त, तिमीहरूलाई बेला भएको छैन है, अब एकछिनमा दिन्छु म। बिहान भर्खर खाँदैछ, अहिले चाहिएको मकैहरू यत्रो यत्रो भयो हाम्रो। ऊ अस्ति छेउमा रोपेको थियो, त्यतैतिर रोपिदिनु पर्यो भन्दैछ। यता यता यतै रोप्ने कि अस्ति पनि यतै रोपेको थियो। मल पनि रहेछ छनु त अस्तिकै पनि। यति रोप्यो भने पनि खानु पुगिहाल्छ। ऊ आमा त्यत्तिकै पो थिएछ त कुनै अस्तिको त। म त सक्यो होला भन्दै थिएँ त रहेछ। औलमा यसरी माटो पल्टाउनु नसिकेको मान्छे म अहिले पर्ल्याक पर्ले। आफूलाई पुग्ने मात्र पनि भयो भने इनफ हुन्छ कि। मल त अस्ति पनि बोक्नु भएको रहेछ यहाँ, तर त्यो कहिले बोकेको। अब म चाहिँ यसरी रोप्छु है साथीहरू। यसको यो यता काटेको चाहिँ मुनिबाट गरेर यो यस्तो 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 सानो सानो हुन्छ, त्यसलाई ठाडो पार्नुपर्छ। थाहा छ? थाहा छ कि थाहा छैन तपाईँहरूलाई अदुवा रोप्ने तरिका? साह्रै ठुलो ठुलो पनि के गर्नु न हौ। हुन चाहिँ के अरे ड्याङ ड्याङ बनाएर रोप्दा राम्रो हो, तर अब थोरैमा त बनाउनु त्यस्तो पर्दैन, ड्याङै बनाएर रोप्नु त पर्दैन। ढिलो भइसक्यो अदुवा रोप्नु पनि। यतिकै पनि फल्छ फल्न चाहिँ। गर्मी भयो, आफूले खाने भयो भने हुन्छ कि। पत्करले छोप्दा झन् राम्रो हो, तर यतिकै पनि हुन्छ, पत्कर लाउँदिनँ म चाहिँ। यति भयो अदुवा चाहिँ। अब यति यति मात्र फल्यो भने पनि कम्ता किन्नु पर्दैन त। पोहोर पनि यतिमै रोपेको थियो, सबै खानु पुगिरहेको थियो। अब 10-15 दिनमा त मकै पनि हाम्रो त गोड्ने बेला हुन्छ पो। अब चाहिँ सुँगुरलाई चारो दिन्छु। गर्मी भयो। ए इस्कुसको मुन्टा भरे त खानु पर्ला जस्तो छ, तर रहेन रहेछ के। आमामा, यो मेरो दुईटा फुल पनि थियो, यो पनि रोपिदिइहाल्नु पर्यो। पोख न, यो फुल रोपिहाल्छु अनि दिन्छु त। यो सुँगुरको मल राम्रो हुन्छ क्या यो फुललाई चाहिँ। पिरियड हुँदा पनि छुनु हुँदैन, यो फुल त मरिजान्छ। कस्तो नामै यो फुलको चाहिँ बेगुनिया हो कि, त्यही भएर यो राम्रै रहेन यो बेगुनी जात यसको। अब त पुरै सिजन आएको नि त फुलको। हाम्रोमा चाहिँ मरी सबै कुहियो कि बेगुनिया, अनि अब नर्सरीदेखि किनेर लिएर रोप्नु पर्नेछ। अब चाहिँ सुँगुरलाई चारो दिन्छु म। यस्तो गरम छ आज, के भन्नु र। नकर अहिले म तिमीहरूको जिब्रो निकालिदिन्छु एकछिनमा। हेले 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 गरिबस्छ। ऋतु चावा छ बुवा? अलिकति अघि अलिकति अघायो कि अब अलिकति लगाइदियो भने त अघाउँछ पनि होला होइन। ए चावा त सबै लगाइदियो, तर ठुलो खालको पो छ यिनीहरू त। आमामा कति साह्रो घाम लागेको आज, चिसो लाग्छ सिमे सागले त, साह्रो पो रुगा लाग्छ त। अब चाहिँ सुँगुरलाई चारो दिन्छु गाइसहरू म। अथवा तातो छ तेरो मुख जल्ला। त्यत्रो बिहान बिहान खोले खाँदा पनि कहिले नअघाउनेहरू। अथवा दिइराखेको हुन्छ, खाइराखेको हुन्छ र पनि के साह्रो। यो पनि खाइनस् तिमीहरूले? ल अब धन्दा सक्यो। अब चाहिँ घाम लागेको बेला के अरे इस्कुसको चाना गरेर काटिराख्नु पर्यो, अचार लगाइराख्नुपर्छ, मिठो हुन्छ। बाफ्रे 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 गर्ने।
त्यही बसेको त्यति अरू ठाउँै छैन। म हिजो यो तल अलिसो तल छिटो गर्नु म त।
यो सालको अन्तिम मुलाको इस्कुसको अचार अब निकै पो लाएँ है त, राम्रो दुईचोटि भइसक्यो लाएको, योसँग तिनचोटि हुन्छ मैले लाएको। यसलाई त तास्नु नै साह्रो क्या अरूभन्दा पनि। हात घोचेर काटेर साह्रै हात घोच्छ कि, अनि त रिस उठ्छ त। खानु चाहिँ फेरि मिठो लाग्छ। तुम्बा मात्र हुनुहुन्छ होला, पानी बनाउने मान्छे पनि को छ र अरू? दुईजनामै जानुहुन्छ नि। निङ्गुरे खोजी हिँड्नुहुँदै होला आमा त्यसो भने त। एकछिन छोडिराखेको थियो यहाँनिर, यो ऊ काट्दै थियो र अघि ठिलाठेल गरेर मुखभरि घाउ परेछ। तेरो बाउले देख्यो भने तँलाई मार्छ। ल्याम किल्याम दुइटैलाई कुटाइ खाएर यहाँ कुटाइ खाएर बसेको अहिले। जति माया गर्यो जति झन् भन्यो झन् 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 हो। झ्याम्की झ्याम दुइटालाई दिएको, अर्को माथि नै रुँदै होला। यो अहिले रुएर रुएर थाकेर दुध खाएर बसिरहेछ। पागल बनाइसक्यो साला। फेरि कहाँ गएको? ओह मैले यहाँनिर सुकाएको छु इस्कुसको चाना। यिनीहरूले चाहिँ पछ्याएको पछ्याएकै गइसक्यो नि त प्लेन त। हेर कस्तो राम्रो एजेलिया फुलेको छ। एजेलिया ओरिएन्टल क्लास चाहिँ सबै फुलेर सक्यो।
हेलिकप्टर कहाँ गएको?
खै कहाँ गएको?
काठमाडौँ
काठमाडौँ गएको अरे।
के गर्नु?
अब त सक्यो यिनीहरू फुलहरू पनि। को नि त नि अनि
अनि हामी त त्यो भोलि
आफ्नो खाने आफ्नो, तिम्रो कहाँ छ? आफ्नो खाने आफ्नो हो।
बिस्तारै टिप्ने, बिस्तारै खाने। छोडा छोडा छोडा, यहाँ आलु उसिन्नुपर्छ।
पानी।
है म त दिमाग रिङ्गटा घुमाइदिन्छ हौ यिनीहरूले त। यता आउँछ यसले, दाजुलाई पानी दिन्छु। आलु पाकेर आलु अन्त अन्डा खाँदा हेर्नु मुख यत्रो ठुलो एकदम आलु अन्डा। ल छिटो न, संसारै बेग्लै छ एलेक्सको। ल एलेक्सले खाजा खाइसक्यो, म पनि आलु खानु पर्यो। अनि मटर टिप्नु जानुपर्ने छ है साथीहरू, परेको लागि, दालको लागि। यो रातो आलुको चाहिँ बास्नै बेग्लै हुन्छ।
भित्रको धारा बन्द गर चढ्यो।
ए हुन्छ तुम्बा। कति साह्रो चाहिँ घाम लागेको छ भने नि आज। आलु सालु खाइयो अनि अब मटर उ गर्नु पर्यो, भरेको दालको लागि कि मटर टिप्नु पर्यो अलिअलि। यस्तो छ भने नि यो पनि पानी लगाउनु पर्ने। ए लसुनहरू हाम्रो यहाँदेखि तरसम्म प्याज धेरै छैन, लसुन मात्र बेसी छ। उहु मटरहरू यस्तो साह्रो छ है। मटर बारी म कति साह्रो चाम्रो, यसो छाम्दै छाम्दै टिप्नुपर्छ कि, कलिलो त टिपेर कामै छैन। मटर र आलु पनि आज त तर निकै पो खायो है मान्छेहरूले। बुवाले पनि अघि खाएर जानुभयो होला आलु। अमिलो र अमिलो छ त मम्मी, उता नयाँ निकाल्नु भएको।
सबभन्दा पछाडि त्यो माथि उब्रेर बिग्रिगयो होला, उयो होला भनेको त्यो लगाएको
ए बोको तल्लोपट्टि उमा राखेको बाल्टीको, कस्तो अमिलो छ त आम्मामा।
त्यो भाँडा र क्याम्पसको भन्दा पछाडि लगाएको नि त्यो त त्यहाँ
अँ त्यो त अन्तिममा लगाएको। तिनीहरू त झन् साह्रै अमिलो भयो होला घ्याम्पा र भाँडाको त।
उहिले भयो कि के र चर्केर बसेको छ।
घाम लाग्दा त निकाल्दा हुन्थ्यो होला अब त। जेन्डर सिंहको चाहिँ यहाँनिर उपस्थित भइसकेको छ। अब चाहिँ एलेक्स र मामु भात पकाउँछौँ। यहाँ बल्दैछ। ए अनि पनि घटिँदैन त यस्तो गरेर छोराछोरीले। छोड्नु त खुट्टा हात। अँ अब भात पाक्छ नि ल, माया गर न आमालाई। अघि खै छोड्नु त, यहाँ बस्नु त, चामल लगाउँ। एलेक्सको चाहिँ यहाँ यता हेर, आमालाई हेर्नु न यहाँ आफ्नै धुन्छ। अनि अब चाहिँ सब्जी रेडी गर्नुपर्ने हुन्छ। रेडी यहाँ कराइराखेको तर आगै बलेको रहेन रहेछ हौ गाइसहरू। यो कलिलो दाउरा अनि मरिहाल्छ क्या छिट्टै। यस्तो साह्रो आगो बल्छ कि यो कलिलो त एकैछिन बल्यो एकैछिन सकिन्छ। मेरो छोरा साफी माटो खेलेर हत्तो भइसक्यो। ल काम गर्नु दिन्छ नि त। पहिला दालै बनाउँछु अनि पछि मात्र सब्जी। बाबु के गर्दैछौ है, मैले देखिरहेको छु है। मेरो तरकारी पाक्दैछ। ए हेर्नु त छोरा, मोबाइल दिनु हुँदैन कि बरु यसरी छोडिदिनुपर्छ।
धुलो मुलो खेलेको केटाकेटी नै डर हुन्छ। आमालाई हेर्नु त यहाँ, आमालाई हेर्नु न यहाँ। यो तरकारी चाहिँ यस्तो हुन्छ कि, अन्त अब यसमा चाहिँ थोरै झोल लाउने हो अनि खाने हो, थुक्पाको झोल खाए जस्तो। अनि तरकारीमा चाहिँ अझ छ यो सिम साग, सिमे साग भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूले के भन्छ? अब अहिले त रुगा त साह्रो चिसो लाग्छ कि लाग्नु त यसले, तर मलाई चाहिँ साह्रै यसको गन्धै मन पर्दैन, म चाहिँ यहीसँग खान्छु। यो चाहिँ रेडी भयो साथीहरू। अन्त अब चाहिँ यो पकाउँछु। ल अब चाहिँ साग पकाउँ न त। बाबु ल साथीहरू, हामीले चाहिँ खानासाना खायौँ। अन्त यस्तो छ हालत, के गर्नु होला, नगर न छोरा। अन्त आजले चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यतिकै एन्ड गर्न चाहन्छौँ। Bye bye.